अब अर्को घाँस हाल्ने साथी ए हान्यो हान्यो भन्ने बेलासम्म त ऊ त काचाकुचु केही राखेन। यो प्रति आफू विश्वस्त थिए कि मलाई हात्तीले केही गर्दैन भनेर खाना खाँदै थिएँ। खाना खाँदै डगुरेर आउँदाखेरि हात समातेर घोप्टो मुखी थिए, हात समातेर तान्दाखेरि त यो मान्छे केही नै कच्याकुचुक ठ्याक्कै यहाँनिर हुन्छ। हेर्नुहोस्, दुलो दुवैतिर डुलो हुन्छ। अनि त्यो डुलोबाट त्यो तिनीहरूको अब तरल पदार्थ भनौँ या विषादी पदार्थ भनौँ होइन, चुँदै चुँदै आएर मुखमा जाने हो। नमस्कार, मेरो नाम चाहिँ रूपलाल थारू, 74देखि कन्टिन्यू बाँके राष्ट्रिय निकुञ्जमै कार्यरत छु। यो हात्ती गणेश गज बर्दिया जन्मेको, यसको आमाको नाम शिवकली, बर्दिया नै ट्रेनिङ प्राप्त हात्ती हो। बर्दियाबाटै पछि कति भनेपछि 73 सालमा ल्याए बर्दियाबाट, त्यसो हामी चाहिँ 74मा नाम निकालेर यता बाँकेतिर आइयो।
कति वर्षको भयो?
यो 2063 सालमा नेम प्लेट यसको त्यसको त्यही छ होइन। त्यो अहिले चाहिँ 19 वर्ष पुग्यो भनौँ, 22कोमा आयो।
दारा अझै आइपुगेको छ।
दारा होइन, यसको चाहिँ दारा आउँदैन, यो मकुना प्रजातिको पर्यो। अब यिनीहरूको चाहिँ प्रजाति भन्यो भनेपछि तीन प्रजाति हुन्छ। अब एसियन त एसियन नै हुन्छ, तर एसियन मध्येमा पनि मकुना, गणेश अनि दन्ते होइन। अब जुन दुइटै डाराकोलाई दन्ते भन्छ, अनि कुनै कुनैको एउटा मात्रै हुन्छ त्यसलाई गणेश भन्दो रहेछ। अनि कुनैको अब जस्तो यसको छैन, यसलाई मकुना, यो मकुना प्रजातिमा पर्यो। अब हात्ती त भनौँ एसियन र अफ्रिकन दुईवटा प्रजाति हुन्छन्, त्यो मध्येमा पनि एसियनमा पनि अब तिनवटा प्रजाति भनौँ न, मकुना, गणेश अनि चाहिँ दन्ते। यिनी चाहिँ हाम्रो लोकसेवामै इन्टरभ्यूमै यस्ता क्वेसनहरू आउने गर्छन्।
अनि कुन जातको सबैभन्दा राम्रो हात्ती मानिन्छ?
त्यो दन्ते नै राम्रै भन्नु पर्यो। छोटो ठुटो दाँत पनि हरामी हुन्छ, त्योभन्दा बेसी हरामी भनेको मकुना नै हुन्छ, यही नै हुन्छ।
यो
हजुर, यो प्रजातिको, यो भनेको मगर प्रजातिको, भाले हुने तर जुङ्गा नआउने, केटा हुने तर जुङ्गा नआउने जस्तो हुन्छ नि, त्यस्तै मकुना हात्ती भाले हुने तर दारा नआउने। त्यही भएर दारा त छ, सुर उता उचाल्यो भनेपछि यत्रो ठुटो दारा देखिन्छ, त्यो अहिले सुर तल झारेछ, लुकेर बसेछ दारा। त्यही भएर दन्ते हात्तीको त त्यसै सिधै अगाडि हुन्छ।
यो चाहिँ किन खतरनाक हुँदो रहेछ?
यिनीहरूको प्रजाति नै त्यस्तै हुँदो रहेछ। अब यसमा यिनीहरू हात्ती कुनै पनि भनौँ न, अब नेपाल अधिराज्यकै निकुञ्जहरूमा यसो बुझ्दाखेरि मकुना नै हरामी निस्केको पाइयो।
ध्रुवे हात्ती पनि मकुने रहेछ।
ध्रुवे हात्ती मकुने त होइन, तर ठुटो दारावाला, लामो दारावाला नै कि सानो ठुटो दारा, दारा त हुने तर ठुटो दारा, भोटो भोटो ठुटो त्यस्तो हुन्छ तिनीहरू। त्यो ध्रुवे हात्ती भनेको एकल काँटे, एकल काँटे हात्ती जहिले नि आक्रामक, अन्नबाली खाइदिने, घर भट्काइदिने, प्लस काहीँ अब धोई हात्ती छ भने सिउप्रति मोही ठुन्ने, अनि आक्रामक प्लस अब कुनै पनि जनावर भइगयो, अब मानवहरू भइगयो होइन, धेरै क्षति जस्तो एकल काँटे हात्तीहरूले चाहिँ बढी गर्छन्। ग्रुपमा भएको चाहिँ ग्रुप त ग्रुप, अब हाहु गरिदिएपछि त ग्रुप आफ्नो ग्याङ सिधै लिएर भाग्छ। एकल काँटे त त्यो सिधै आउँछ, त्यो टर्च बाल्नुपर्छ, राँको बाल्नुपर्छ, सिधै आउँछ ढपाउनु जाने भने। हात्ती चाहिँ यही हो, यही गणेश गज नै हो, यही नै हो। अब त्यतिखेर अब माते थियो, यिनीहरूको मात भनेको ठ्याक्कै कन्चटमा हुन्छ क्या, यहाँनिर सानो लुके होला, ऊ त्यहाँ अलिकति लुके जस्तो हुन्छ, यहाँनिर ठ्याक्कै यहाँनिर हुन्छ। हेर्नुहोस्, दुलो दुवैतिर डुलो हुन्छ। अनि त्यो डुलोबाट त्यो तिनीहरूको अब तरल पदार्थ भनौँ या विषादी पदार्थ भनौँ होइन, चुँदै चुँदै आएर मुखमा जाने हो। अनि त्यो खाएपछि अनि त्यो आफै कन्ट्रोल गर्न नसकेर बौलाउने, आफ्नै मान्छे नचिन्ने होइन, भनेको कुरा नमान्ने, जोसुकै आए पनि हान्न जाने, त्यस्ताहरू गर्छन्। गर्दा गर्दै घटना पनि गराइदिएकै हो, वयस आएकै हो भनौँ न। त्यतिखेर यो माटे थियो, यो माटे थियो, यहाँबाट यसको पुरै यहीँसम्म चुहेको थियो। तर यस्तो घटना चाहिँ भएको थिएन त, हामी अब भनौँ न सजग थिएनौँ होइन, केयरफुली थिएनौँ।
अब त भनौँ अब घटना घट्यो, हामी त अब प्रत्यक्ष देख्यौँ स्वयं होइन, अब सजग पनि भयो, अब थाहा पनि हुन्छ हरेक कुरोमा। यिनीहरूको अब आँखा कान प्लस यो यिनीहरूको मात चुन्ने उसले थाहा हुन्छ आक्रामक रिसाएको छ कि छैन, कस्तो अवस्थामा रिसाउँछन् भनेर त्यसरी थाहा पाइन्छ।
के गर्ने बेला आक्रमण गरेको रहेछ?
यो चाहिँ अब घाँस हाल्ने बेलामा घाँस हाल्न आए। यो हात्ती चाहिँ पल्लो उसमा सेट घरमा थियो हात्ती। अब साँझ पख 7, 7:30 बजीतिरको कुरा हो, दुईजना आएको थिए घाँस हाल्न। अब त्यतिखेर उनी पनि अब वर्षौँ वर्षदेखि काम गर्दै आएको होइन, अब आफू योप्रति आफू विश्वस्त थिए कि मलाई हात्तीले केही गर्दैन भनेर विश्वस्त थिए। उनी झ्यापै नजिक गइदिए घाँस, अब एउटाले घाँस हालिरहेको रहेछ, उनी चाहिँ अब हात्ती यतापट्टि थियो खामाको, उतापट्टि बोलाए कि खामाको उतापट्टि बोलाउँदाखेरि ठ्याक्कै अगाडि थिए आफू, अनि आफू यसरी बोलाएर आफू यसरी पछाडि फर्केर यता आउने बेलामा एक्कासी अट्याक गर्यो कि ऊ यता हेर्न पाएनन् कि यता फर्किने बेलामा एक्कासी अट्याक गर्यो, गरेपछि अब बोल्नै पाएनन्। अब अर्को घाँस हाल्ने साथी ए हान्यो हान्यो भन्ने बेलासम्म त ऊ त काचाकुचु केही राखेन। उहाँबाट खाना खाँदै थिए, खाना खाँदै डगुरेर आउँदाखेरि हात समातेर घोप्टो मुखी थिए, हात समातेर तान्दाखेरि त यो मान्छे केही नै कच्याकुचुक पुरै कच्याकुचुक पार्दै थियो। यो सुरले यसरी सुर खुम्चाएर यसले थिच्यो, पछि सुर यसरी उचालेर यो मुखको भागले अगाडिको खुट्टा घुँडा टेकेर थिच्यो, त्यसरी थिचेको हो।
आफ्नै माउतेलाई जसले स्याहार गर्नुहुन्छ उसैलाई गर्नु पऱ्यो।
हजुर, आफ्नै माउतेलाई भनौँ न, अब उनी वर्षौँदेखि काम गर्दै आइरहेकै थिए,
यो हात्ती उनले कति वर्षदेखि स्याहार गर्दै आएको?
ल 11 वर्ष गर्दै आइरहेको थिएँ उनी।
11 वर्षदेखि यही हात्तीको उनले स्याहार गरिरहेको।
हजुर हजुर, बर्देदेखि नै गरिरहेको थिएँ उनी, यसमा बर्देदेखि गर्दै आए, हात्ती लिएर पनि उनी स्वयं आए यहाँ 73मा, अनि 74मा आयौँ हामी, अनि त्यसपछि म त पछिबाट यसमा आएँ।
त्यो मातेको बेलामा आफ्नै माउते पनि नचिन्दो रहेछ।
ए ठ्याक्कै यिनीहरू कस्तो हुन्छ भनेपछि हामी जब रक्सी खान्छौँ नि, मान्छेहरूले रक्सी खान्छन् नि, आफ्नै बुवा मम्मी साथीभाइ चिन्दैन नि, सेम त्यस्तै हो यिनीहरूको पनि। त्यो यिनीहरूको मात चुहेर मुखमा गयो भनेपछि खाइहाल्यो भनेपछि ऊ आक्रामक भयो, उसको नजिक जानु भएन होइन। अब अहिले पनि हेर्नुहोस्, यी डेक्ची छ, यी पाइप छ, पाइप मार्फत पानी खुवाउने गर्ने गर्छौँ कहिले कसो। अब आजभोलि त खोलिरहेछौँ, पानी जङ्गलतिर लगिरहेछौँ, घाँस काटेर ल्याइरहेछौँ।
यो नेचुरल हो यिनीहरूको मात
त्यतिखेर।
नेचुरल होइन, यिनीहरूको वर्षमा 2 देखि 3 चोटि आउँछ।
सबै हात्तीको।
होइन, वयस्कोमा आउने हात्ती आएपछि वर्षमा 2 देखि 3 चोटि आउने रहेछ। अब यसको पनि आसारामलाई मारिसकेपछि पनि 2-3 पल्ट आयो के, आउने आएपछि जङ्गल त हामी लाने गऱ्यौँ, तर माट आउने थाहा पाएपछि आफू देखिसकेपछि फेरि बाँधेर छोडिदिन्थ्यौँ, फेरि केही दिन छोडिदिन्थ्यौँ। अब घाँस पानी त बाँधेकै बेलामा पनि खुवायौँ, तर त्यसरी बाँधेर छोडिदिएपछि अलिकति त्यो माट पनि सुक्यो, नियन्त्रणमा आफू पनि अब भनौँ न पहिलाभन्दा नियन्त्रणमा नर्मल भयो, नर्भस, अनि फेरि खोल्ने लिएर आउने गरिरहेकै छौँ।
अहिले चाहिँ यो हात्तीको स्याहार कसले गरिरहेको छ?
म स्वयं आफै छु, गरिरहेकै छु। अब जोखिम त छ, तैपनि अब गर्नु पर्यो होइन, रिस्क त छ न, जीवनमा के गर्ने, रिस्क बिनाको के जीवन होइन, तैपनि अब गरिरहेकै छौँ। 3जना छौँ, आसारामको ठाउँमा एकजना नवलपरासीको साथी आएको छ, ऊ अहिले घरतिर बिदातिर छ, ऊ पनि आइहाल्छ भोलि पर्सिमा। अनि एकजना साथी, 3जना हुन्छौँ, एकजना यतै छ बसिरहेछ।
हात्ती स्याहारमा कतिवटा हात्ती छ?
यहाँ बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 6वटा हो अहिले, त्यो मध्येमा पनि अब 3 ठाउँमा बाँटेको छ हेर्नुहोस्, दुई दुईवटा हजुर।
दुई दुईवटा।
अब दुईवटा अब यहाँ खरग्वार भइगयो, दुईवटा ढकेरदेखि भित्र बुच्चापुर भइगयो, अनि अर्को चाहिँ सिक्त सिँचाइ आयोजना साइडमा खैरी गोबरपुर भन्ने ठाउँमा। विश्वास थियो कि यो हात्तीको आफूप्रति उनी पुरै विश्वास राखेको थिए हैन। जस्तो हामी आफ्नै फ्यामिलीको विश्वास, जोइको विश्वास गर्दैनौँ नि हैन, तर उनी यसप्रति पुरै विश्वस्त थिए कि यसले मलाई केही गर्दैन, अब यो बरु अरूलाई हान्ला हैन, बरु मलाई हान्न सक्छ भन्थे कि उनी। दोष दोष भन्थे, दोष राम्रोसँग गर्नु है, म घर बिदा गएको बेलामा के थाहा हान्न सक्छ भन्ने गर्थे। तर हो हो भन्थे म, सजग चाहिँ हुनुपर्छ, मान्छेको जुनी के थाहा कतिखेर के हुने हो, मिलेर गर्नुपर्छ, दोष ज्यान जोगाएर गर्नुपर्छ भनेर यस्ता कुराहरू त हामी एक आपसमा गफ चाहिँ गरिरहेको थियौँ कि आशाराम र म। तर यस्तो हुन्छ हान्छ भनेर चाहिँ अब के थाहा, नत्र त्यो दिन 19 गते हामी ठ्याक्कै जङ्गल दुईजना गयौँ, अगाडि अगाडि बाघ पछि पछि हामी आइरहेको थियौँ। त्यही दिन बाघ पनि देख्यौँ हामी। अनि 20 गते आशारामलाई भने साथीलाई लिएर जाऊ जङ्गल, मेरो आज काम छ यार, कपडा धुनु छ भनेर कपडा धोएँ, गएँ ल्याएँ, घाँसपात ल्याएँ, चराएर पनि ल्याएँ। ल्याइसकेपछि अब साँझ पख अब घाँस हाल्ने बेलामा भनौँ, हजुर।
मातेको थाहा पाउनु भएको थिएन उहाँले?
मातेको थाहा त थियो, मातेको त मलाई नि थाहा थियो होइन, तैपनि लग्ने लिएर आउने गरिराख्यौँ हामी। जङ्गलमा त्यस्तो केही गरेन, जङ्गलमा हामी ओर्लिने, ओर्लेर झरेर घाँस काट्ने, खर काट्ने त्यस्तो हामी गर्थेनौँ। गर्न चाहिँ एकजना गऱ्यो, एकजना काटे पनि अर्को चाहिँ हात्तीमाथि बसिरहेको थियौँ। तर अब यस्तै हान्ला भनेर चाहिँ थिएन कि, योप्रति पुरै भरोसा विश्वास थियो। अब के गर्ने, एक्कासी मौका पायो, यसरी फर्केर आए भए त नहान्ने, उसले डराउँथ्यो होइन। ठ्याक्कै यसरी यतामुखी फर्किने बेलामा हानेर। हात्तीको स्याहार त यो दाना पानी घाँस दिने होइन, चराउने लाने, नुहाइधुवाइ गरिदिने, औषधि उपचार कुनै अब भनौँ न चोटपटक लाग्यो या बिरामी भयो भनेपछि औषधि उपचार गर्ने, अब माथिका अब भनौँ सरहरूलाई जानकारी गराउने, उसै पऱ्यो डाक्टर बोलाउने होइन। बर्दियामा हुनुहुन्छ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हात्ती स्याहारका डाक्टर, उहाँदेखि आउनुहुन्छ, या यहीँबाटै भेटनरीबाटै औषधिहरू ल्याउँछौँ, या हाम्रो अफिसले नै ल्याएर राखिदिएको हुन्छ। त्यस्तो हामी प्राथमिक उपचारहरू हामी स्वयं गर्छौँ।
तपाईँहरू प्राथमिक उपचार गर्न सक्नुहुन्छ?
सकिन्छ, हामी आफैले गर्ने हो। हेर्नु, अब डाक्टर आएपछि एक्कासी नजिक जान सक्दैन होइन। अब हात मार्ने हात्ती, त्यसैमाथि मकुना, अब औषधि त्यो बेतादिनहरू लगाउनु पऱ्यो भनेपछि हामी आफै स्वयं हो, हामी आफैले लगाउने। उसको घाउ छ भनेपछि घाउ सफा गरिदिने, नङ ठुलो छ भनेपछि नङसँग काटिदिने, त्यस्तो गर्ने कार्य चाहिँ हामी स्वयं आफै गर्छौँ।
कसरी थाहा पाउनुहुन्छ यसलाई प्राथमिक उपचार चाहिएको छ अथवा घाउ छ भनेर अथवा यो बिरामी भएको छ भनेर?
होइन, यिनीहरूको त शरीर प्लस अनुहारले नै थाहा हुन्छ। अब जस्तै इक्जाम्पल पखाला लाग्यो होइन, पखाला अब त्यो लेढाले थाहा हुन्छ, अनि त्यो झोक्रा जस्तो छ भनेपछि त्यसमा पनि थाहा हुने भइगयो। अनि भनौँ पाचकहरू होइन, भिटामिनहरू, अनि जुकाको औषधिहरू हामी 6-6 महिनामा जुकाको औषधिहरू अनि पाचकहरू यताउति खुवाउने गरिरहेकै हुन्छौँ।
दिनमा यसले कति खान्छ?
दिनमा 15 केजी धान अनि 1.5 केजी भेली, 25 ग्राम नुन दैनिक। अहिले पनि अब हजुर बिहान बाँध्छौँ, साँझतिर 4, 4:30 बजीतिर खुवाउने गर्छौँ। जस्तो अब नेपाल आर्मी पुलिसको हुन्छ नि चना अन्डा, त्यस्तै यिनीहरूको धान भेली नुन भनेको डाइटको लागि। पेट भर्ने त दिनभरि अब जङ्गल चर्छ, पानी खान्छ, घाँस रातभरि खाने घाँस ल्याएकै हुन्छ। त्यो डाइटको लागि चाहिँ नेपाल सरकारले नै टोकेरै पठाइदिएको हुन्छ, त्यो खुवाउनै पर्ने हुन्छ।
यो हात्तीको सबभन्दा राम्रो बानी चाहिँ के रहेछ? यत्रो वर्ष त तपाईँ हात्तीसँगै
गणेश गजको
नराम्रो बानी, राम्रो बानी यसको सबै छ।
राम्रो बानी के?
राम्रो बानी भनेको यसको केही छैन, सबै राम्रो बानी छ। कुनै पनि अब शरीरबाट आँसी खस्यो भनेपछि थाहा पाउँछ कि, आँसी खसेको थाहा पाउँछ कि मेरो मान्छेको आँसी खस्यो म टिपेर दिउँ, त्यो पनि थाहा पाउँछ।
ए हो,
कुनै अब मानौँ न जङ्गली हात्ती त नै नभनौँ, बाघ गैँडा अरू अरू भालुहरूसँग नडराउने होइन। इक्जाम्पल हामी खजुरै गएको थियौँ नि सिमलघारी, अब छिटै छोप्न गएको बेलामा अब डराउने भइदिए त हामीलाई गाह्रो हुन्थ्यो होइन, डराउँदैन, त्यो नै राम्रो छ। हामी पोहोरकै वर्षमा अब बर्दियामै गयौँ गैँडा काउन्टमा, गैँडा काउन्टको लागि हात्ती कम भएर त्यहाँ पनि गइयो, त्यहाँ पनि गैँडा प्रत्यक्ष मुठभेट हुँदा पनि डराउँथेन। अनि त्यस्तो अब कुनै पनि कुरोमा यसको बानी सबै थोक ओके छ। यसको यति मात्रै हो कि मान्छेलाई हानेर अलिकति त्यही बानी चाहिँ हान्ने बानी चाहिँ अलिकति त्यही भएछ, नत्र बाँकी सबै थोक यसलाई थाहा छ। यता सर उता सर यो गर त्यो गर सबै थोक थाहा छ। छोरे
त्यो पनि मात चढेको बेलामा,
हो त्यो चाहिँ माट चरेकै बेलामा। अब यस्तो माट चरेको बेला माट चरे भइदिए भए हामी यसरी यहाँसम्म आउन सकिन्थेन कि। अहिले तपाईँहरू इन्टरभ्यू लिइराख्नु भएको छ नि, हामी परैबाट म परैबाट दिनुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ अब भनौँ न पहिलाभन्दा अलि नर्मल
त्यो मात चढेको बेलामा देखेरै थाहा हुन्छ होइन?
मजाले देखेरै हो। तपाईँको अब आँखा ठुल्ठुलो पारेर हेर्ने, कालो भाग नै कि सेतो भाग निकालेर हेर्ने, अनि प्लस माट चुहेको देखिने, अनि त्यो कानहरू के मान्छे देखेपछि कान ठाडो पार्ने, घुरेर हेर्ने, यस्ता गर्ने गर्छन्। यो धुलो हाल्ने भनेको यस यिनीहरूको भुसुना माखा मच्छरहरू बस्ने सताउने गरेको हुनाले धुलो हाल्ने गर्छन्। हेर्नुहोस्,
रिसाएर त होइन,
रिसाएर होइन, रिसायो भने त यिनीहरूको आँखा प्लस कान, आँखा घुरेर हेर्ने, कान ठाडो पार्ने गर्छन्।